एउटा यो मेरो पोते है। हेलो, welcome छ है सबैजनालाई मेरो युट्युब च्यानलमा। फेरि पनि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ खासै केही पनि छैन भिडियो हैन। यसो मेरो चाहिँ तपाईहरुलाई मेरो गहना देखाउँदैछु है, तपाईहरु हाँस्नुहुन्छ होला। आज चाहिँ बाहिरको मौसम चाहिँ एकदम धमिलो धमिलो छ है, एकदमै के भन्छ घाम पनि एकदम 3 दिन भइसक्यो घामै नलाग्ने भइरहेछ हैन। आज चाहिँ म तपाईहरुलाई मेरो के भन्छ गहना देखाउँछु, हाँस्नुहुन्छ है। मेरो गहना चाहिँ यस्तो छ है, हेर्नु होला, देखाउँछु है तपाईहरुलाई। म चाहिँ सबै टुट्यो पनि होला, धेरै भयो है युज नगरेको। ए यस्तो भइसकेछ, यसको जोडी कता पुग्यो है, यहाँ रहेछ हेर्नुहोस्, यसको जोडी यस्तो भइसकेछ। यो भयो। अनि मेरो गहनाहरू हेर्नु होला है, यति धेरै छ है। यो भयो मेरो गहनाहरू है, यसको जोडी भयो, यसको जोडी भयो यो। अनि म चाहिँ यिनीहरूको यति धेरै छ यिनीहरूको जोडीहरू। यसको जोडी यो भयो, अनि यसको जोडी चाहिँ यसको जोडी यो भयो हैन। अनि त्यसपछि यहाँ छ यसको एक जोडी चाहिँ कता पुगेछ। अनि म चाहिँ एकदम ठुल्ठुलो लाउने गर्छु है। यसको जोडी यो चाहिँ अहिले लगाइहेरौँ है त। यो सानो चाहिँ मलाई चाहिँ एकदम ठुल्ठुलो मनपर्छ है। अनि त्यसपछि कति छ भने यिनीहरूको चाहिँ यो भयो मेरो है, यस्तोहरू यसको जोडी भयो। अनि त्यसपछि छ थुप्रो यहाँ कता कता अल्झिन्छ, अल्झिनु चाहिँ। अनि यसको जोडी भइहाल्यो हैन। अनि यो टप एउटा एउटा कता गयो, यो चाहिँ यता घाँटीमा लाउने, चाहिँ घाँटीमा लाउने भइहाल्यो हैन यो चाहिँ। अनि यस्तोहरू छ है टन्नै। अनि यसको जोडी कता गएछ, अर्कोमा परेको छ क्या यिनीहरूको जोडीहरू चाहिँ यति धेरै छ। यो चाहिँ देखाउनलाई नै अलिक भयो क्या। अनि त्यसपछि तपाईँहरूलाई म के भन्छु भने मेरो यो घाँटीमा लाउनेहरू है, यो चाहिँ घाँटीमा लाउनेहरू यो भयो मोतीमाला है। अनि यो भयो यहाँ घाँटीमा लाउने यो यस्तो हो। यो सब मैले चाहिँ उता उसमा, अनि यो पनि, अनि घाँटीमा लाउने माला यो यस्तो छ यो। अनि त्यसपछि अर्को आयो यो चाहिँ मेरो ल यो भयो घाँटीमा लाउने माला यस्तो छ हैन। यो पनि घाँटीमा लाउने माला यस्तो छ है। अनि यो पनि घाँटीमा लाउने माला यो यस्तो हो, यो भयो हैन। अनि त्यसपछि यो उल्टो भइसक्यो अरे, यो पनि घाँटीमा लाउने माला। अनि यो पनि भयो घाँटीमा लाउने माला नै हैन। अनि त्यसपछि यो पनि सेट लाउने घाँटीमा लाउने माला। अनि यो पनि घाँटीमा लाउने माला है। यो भइहाल्यो हैन, यसो खाली भयो।
अनि त्यसपछि मैले यसमा पनि राखेको छु है। यहाँ चाहिँ यताको उता, उताको यता भइरहेछ है। यो यसको जोडी चाहिँ यता छ एउटा, यो भयो है। यसको जोडी चाहिँ यहाँ छ यो है, यसको जोडी। अनि त्यसपछि यसको जोडी एउटा कता गएछ, यता होला। यसको जोडी यस्तो छ। अनि त्यसपछि अर्को यसको जोडी यहाँ चाहिँ यो भयो, यसको जोडी। अनि यो भयो, यस्तो छ यो, यस्तो देखाउनु पऱ्यो, यस्तो छ यो है। अनि त्यसपछि यसको जोडी यता छ एउटा, यसको जोडी यस्तो छ, यस्तो छ यसको जोडी। ए यसकोहरू नि टन्नै छ यहाँ छ है, यिनीहरू नि टन्नै छ। अब अर्को के देखाउँछु, यहाँ के छ मेरो सम्पत्ति हेर्नुहुन्छ है तपाईँहरू। मान्छेहरूले चाहिँ सुनहरू किन्छन् होइन, चाँदीहरू किन्छन्, म चाहिँ यस्तो यस्तो हेर्नुहोस् यस्तो छ। मलाई चाहिँ यस्तो यस्तो मनपर्छ, त्यति त्यो सुनहरू त्यस्तो चाहिँ मलाई खासै तर मलाई पहिला जुन म्यारिडभन्दा अगाडि त एउटै मन पर्दैन थियो, सुन भन्ने नै मन पर्दैन थियो होइन, म लाउँदैन थियो पनि। जब म्यारिड भइसकेपछि चाहिँ अब म त्यस्तो पार्टीहरूतिर नि त्यति मलाई जान मन नपर्ने, यो भयो है। अनि अरू के छ यहाँ, ओहो यस्तो पो छ त, पैसाको माला रहेछ यहाँ टन्नै। पोते चाहिँ चुँडिन्छ भन्ने डर भयो है अरूहरूलाई। ल यो भयो मेरो गहना। अनि त्यसपछि यहाँ दुईवटा छ पोते, यो भयो पोते होइन, हरियो पोते हो एउटा यो, अनि एउटा यो मेरो पोते है। मेरो गहनाहरू हजुरहरूलाई देखाउँदै होइन। अरू चाहिँ के रहेछ यहाँ, ए सबै पोतेहरू रहेछ। अझ यहाँ पनि छ होला, हेर्नु यस्तो छ मेरो गहनाहरू चाहिँ होइन। यहाँ चाहिँ के छ, यो चाहिँ नदेखाउँ होला, यो चाहिँ नदेखाउँ होला होइन, यो चाहिँ नदेखाउँ होला। मेरो चाहिँ अब तपाईँहरूले के भने होइन, गहनाहरू हेरिसक्नुभयो तपाईँहरूले। अनि मेरो चाहिँ यस्तै छ गहनाहरू सबै यसरी राखेको छ होइन। अब यस्तोहरू छ, यो चाहिँ मिलाउनु पर्ने छ मैले चाहिँ। अब पहिला चाहिँ अब किनभने मैले यो सब यहाँ नेपालमा किनेको होइन होइन, मेरो यो सब चाहिँ मैले जापानमा किनेको हो है, नेपालमा चाहिँ होइन। किन भन्दाखेरि मलाई चाहिँ अब सुन त्यति मन नपर्ने, अब अनम्यारिड हुँदाखेरि चाहिँ अब कस्तो भयो भने म बिहा नहुँदाखेरि चाहिँ मलाई सुन भन्ने फिटिकै मन नपर्ने, मैले सुनहरू नलाउने होइन, नकिन्ने। अनि मलाई चाहिँ यस्तो कुराहरू मनपर्ने कि अब यस्तो भयो फेरि फेरि लाउन मिल्ने होइन, त्यस्तो हुन्थ्यो। अनि त्यो भएर चाहिँ म यस्तोहरू किन्थेँ कि। अब यो उता चाहिँ कस्तो भने एकदम महँगो पर्छ है अब भएको कुरा। अब तपाईँहरूले सोच्नुभयो होला अब यसलाई मिनिमम भनेको त्यहाँ भनेको प्राइस भनेको तपाईँलाई सस्तो भन्दा पनि त्यहाँ यसलाई भनेको 1050 हो भन्दाखेरि अब यहाँ मेरो कम्तीमा पनि 80-90 हजारको होला क्या, किनभने मैले यिनीहरू के एक जोडकै 1000 रुपियाँ पर्छ क्या त्यहाँ। किनभने हजार कति भने त्यहाँ अब 10 रुपियाँ ट्याक्स तिर्नु पऱ्यो, 1010को पऱ्यो है यो। अनि अलिकति अब यो यस्तो ठुलो साइजको भने 1500 पर्छ है, यो 1500 अलि राम्रो नै टाइपको। अनि यो टपलाई तपाईँहरूले पत्याउनु हुन्न होला, यो टपलाई यसलाई मैले 2000। अनि किनभने मैले यसरी है मलाई सुनहरू त्यति वास्ता नहुने, मैले यस्तै किनेँ होइन, थुपारेँ होइन। मलाई एकदम मनपर्ने। अनि स्यान्डलहरू यति थुपारे होइन, यति थुपारे कुरै नगर्नु, थुपारे। अनि म नेपाल आउने बेलामा अब त्यहाँ हुँदा पनि होइन, मैले चाहिँ कस्तो भने अब मन लाग्यो लायो, मन लागेन फ्याल्यो होइन कपडा। त्यस्तो स्यान्डलहरू चाहिँ यति थुपारेँ होइन। अब सुनको मलाई मतलब भने जब अब बिहा भयो होइन, बिहा भएपछि अब पार्टी सार्टी जानु पऱ्यो, अब सबैले लागेको हुन्छ। अनि अलिकति चाहिँ मलाई त्यहाँदेखि चाहिँ अलिकति सुनको महत्त्व, सुन चाहिँ लाउनु पर्दो रहेछ भन्ने भएको हो होइन। तर पनि खासै मलाई चाहिँ मतलबै हुँदैन होइन। अनि यही हो मेरो गहना होइन। हजुरहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ अब प्रायः मेरो साथीहरूले यस्तो के किनिरह होला भन्थ्यो कि, अनि मलाई चाहिँ मनपर्ने फेरि यस्तै यस्तै कुराहरू लाउनु मनपर्ने है। अब यस्तै गहनाहरू लाउनु मनपर्ने, मतलब त्यस्तो उहरू मन नपर्ने। अनि त्यही हो मेरो चाहिँ होइन। अब भिडियो पनि अब धेरै लामो हुन्छ होला होइन। मैले चाहिँ हजुरहरूलाई यही सानो क्लिप्स बनाएको हेरिदिनु होला होइन, साथ दिनु होला, म पनि दिनेछु हजुरहरूलाई। यही हो आजको भिडियो मेरो, यति नै है आजलाई। तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.